आज म यस्तो डरलाग्दो साइन्स एक्सपेरिमेन्टको बारेमा भन्न गइरहेको छु जसले मानवमा रहेको घमण्ड र भित्री जानवरलाई बाहिर निकाल्छ। भिडियो सुरु गर्नुभन्दा पहिला म यो भन्न चाहन्छु कि यदि तपाईको मुटु कमजोर छ भने यो भिडियो नहेरिदिनु होला, नत्र मुटु कमजोर छैन भने यो भिडियो सुरु गरौँ। यो एक्सपेरिमेन्टको नाम हो the Russian sleep experiment. यो एक्सपेरिमेन्टमा सोभियत युनियनको कमान्डरको अर्डर अनुसार तीनवटा कैदीलाई रोज्यो। उनीहरूलाई एउटा कोठामा बन्द गरिदियो कि एउटा शर्तमा यो कि यदि उनीहरूले 30 दिनसम्म त्यो कोठामा नसुतिकन यो एक्सपेरिमेन्टलाई सफल बनायो भने उनीहरूलाई जेलबाट मुक्त गरिदिन्छौँ भन्यो। र त्यो कोठामा एउटा वान वे मिरर राख्यो। त्यसको माध्यमबाट रिसर्चरले अब्जर्भ गर्न सक्छ, तर भित्र भएको कैदीहरूले बाहिर के भएको छ भनेर हेर्न सक्थेनन्। उनीहरूलाई खानको लागि खाना, टोयलेट र पढ्नको लागि बुक्सहरूको सुविधा पनि दिएको थियो, तर उनीहरू सुत्न चाहिँ पाउँथेनन्। र उनीहरू नसुतोस् भनेर एउटा एक्सपेरिमेन्टल ग्यास प्लस अक्सिजन चाहिँ त्यो रुममा छोडिदियो। यो एक्सपेरिमेन्टल ग्यास चाहिँ ड्रग्सहरूबाट बनेको थियो, जस्तै कोकिन अनि एम्फेटामिन। अब जे हुन थियो त्यो रिसर्चरहरूले सपनामा पनि सोचेको थिएन। पहिला त 3-4 दिनसम्म अवस्था सामान्यै थियो। 4 दिनपछि तिनीहरूको बेचैनी बढ्न थाल्यो। तिनीहरू एकअर्कासँग लड्न थालेन्। एक हप्तापछि त्यहाँ भएको कैदीहरूले मानवीय सन्तुलनै हराए जस्तो व्यवहार गर्न थालेन्। एउटा कैदी त 3-4 घण्टासम्म यति चिल्लायो कि उसको भोकल कोर्डै फुट्यो। उनीहरूले वान वे मिररलाई बुकको पानाले ढाकिदियो, किनकि भित्र भइरहेको एक्टिभिटिजहरू बाहिर रहेको रिसर्चरहरूले नदेखोस् भनेर। यसको केही समयपछि भित्र एक्कासी शान्ति छायो। यो थाहा पाएपछि उनीहरूले ढोका खोल्ने निर्णय गरेन् र भित्र जाँदा यस्तो डरलाग्दो दृश्य देखेन् कि तिनीहरूले ती कैदीहरूले आफ्नै अर्गानहरू खान थालेका थिएन र एउटा कैदीले त आफ्नो पेटको मासु यतिसम्म खाएको थियो कि उसको हड्डी पनि देखिएको थियो। डाक्टरहरूले यस्तो डरलाग्दो दृश्य देखिसकेपछि उनीहरूले सर्जरी रुममा लिएर जाने निर्णय गरेन्। तर त्यो कैदीहरूले भिख माग्न थाल्यो कि म त्यही रुममा जान्छु, त्यहीँ बस्न चाहन्छु भनेर। र एउटा मर्फिनको इन्जेक्सनले एउटा इन्सानलाई बेहोस पार्छ भने तिनीहरूलाई 8वटा यस्तो मर्फिनको इन्जेक्सन लगाउँदा पनि बेहोस भएको थिएन। यसपछि डाक्टरले यो निर्णय गर्यो कि उनीहरूलाई होसमा नै अपरेसन गर्ने भनेर। तर अचम्मको कुरा यो थियो कि उनीहरूलाई सर्जरी गर्दा हुने दुखाइमा पनि मजा आउन थालेको थियो। र सर्जरी गर्दा गर्दा दुईवटा कैदीको त मृत्यु नै भयो। यस्तो डरलाग्दो अचम्मको दृश्य देखिसकेपछि रिसर्चरहरूले यो एक्सपेरिमेन्टलाई यहीँ रोक्न खोजेका थिए, तर सोभियत युनियनको हाई कमान्डले यो रिसर्चलाई कन्टिन्यू राख्ने अर्डर दियो। रिसर्चरहरूले त्यो बाँकी भएको कैदीलाई त्यही रुममा लाने निर्णय गर्यो। तर यहाँ पनि अचम्मको कुरा यो थियो कि जब त्यो कैदीले त्यही रुममा उसलाई लाने हो भन्ने कुरो थाहा पाइसकेपछि ऊ छटपटाउने छोड्यो र खुसी हुन थाल्यो। र त्यो बाँकी भएको एउटा कैदीलाई त्यही रुममा राखिदियो र त्यो रिसर्चर पनि त्यही रुममा बस्यो। र रिसर्चरले डराई डराई सोध्यो, तिमी को हो भनेर। र अब कैदीले भन्न लागेको थियो कि त्यो सुनेपछि रिसर्चरको पनि होस हराउँछ। कैदीले भन्यो कि म त्यो खराब छाया हो कि जुन तैँले कहिले बाहिर आउन दिन्नस्, जुन चाहिँ तैँले सधैँ दबाएर राख्छस्। म त्यो खराब छाया हो कि जसले गर्दा तँलाई अँध्यारोमा डर लाग्छ। यस्तो डरलाग्दो कुरो सुनिसकेपछि रिसर्चरले कैदीलाई गोली हानेर मारिदियो र यो एक्सपेरिमेन्टलाई यहीँ बन्द गरिदियो। र लास्टमा रिसर्चरले पनि आफैलाई गोली हान्यो र ऊ पनि मर्यो। यसपछि यस्तो डरलाग्दो एक्सपेरिमेन्ट आजसम्म मानिसलाई गरेको छैन। 2009मा क्रिपीपास्ता विकी नाम गरेको एउटा वेबसाइटमा कुनै अन्जान एकाउन्टबाट यो एक्सपेरिमेन्टलाई दुनियाँको अगाडि ल्याएको थियो। र यो पनि मान्ने गरेको छ कि यो एउटा सिक्रेट एक्सपेरिमेन्ट हो जुन चाहिँ हामीसँग लुकाएको थियो। यो त थियो एक्सपेरिमेन्टको कुरा। अब जानौँ कि यो भिडियो फेक हो कि रियल हो भनेर। यो एक्सपेरिमेन्टमा यस्तो पनि भनिएको छ कि कैदीहरूको मुटुमा हावा छिर्दा पनि उनीहरू जिउँदै थियो भनेर, तर यस्तो हुन सक्दैन। जब मानिसको मुटुमा हावा छिर्छ ऊ त्यही समय हार्ट एट्याकले मर्छ। यसको मतलब यो भिडियो फेक थियो। आजकल इन्टरनेटमा जस्तो पनि भिडियो भाइरल भइरहेको छ, त्यसको कारणले तपाईँहरू सतर्क भएर बस्नुहोला। यदि तपाईँलाई यो भिडियो मन परेमा लाइक अनि सेयर गरिदिनुहोस् र यस्तै नयाँ नयाँ भिडियोको लागि सब्सक्राइब गरेर नोटिफिकेसन बेल आइकनलाई प्रेस गर्दै र अलमा क्लिक गर्नुहोस्, किनकि यस्तै नयाँ भिडियोको नोटिफिकेसन पाउन सक्नुहुन्छ मैले मेरो च्यानलमा भिडियो अपलोड गरिसकेपछि। And thank you for watching my video till end.